रिस त्यो आगो हो जसले पहिला आफूलाई जलाउँछ अनि अरूलाई खरानी बनाउँछ। सम्पूर्णमा हार्दिक नमन। रिस रिस रिस, यो रिस भन्ने चिजै कस्तो? कोही रिसाएको देख्दा पनि रिसै उठ्ने होइन त? यही रिसको कारणले हाम्रो कतिपटक काम बिग्रेको छ, यही रिसको कारणले हाम्रो सम्बन्ध बिग्रेको छ, यिनै रिसको कारणले हामी कतिपटक धोका पाएका छौँ। त्यति मात्रै होइन, यही रिसले हामीलाई कयौँ पटक असफलता दिलाएको छ। त्यति मात्रै हो र? याद गर्नुहोस् त, यही रिसले गर्दा हामी कतिपटक भोकै बस्नु परेको याद ताजै छ, होइन त? आउनुहोस्, यो भिडियोलाई पुरासम्म साथ दिनुहोस् र यो रिसलाई सधैँभरिका लागि आफूबाट छुटाउने उपाय जान्नुहोस्। यो रिस तपाईँको मात्र होइन, यो रिस घर घरमा प्रत्येक व्यक्ति व्यक्तिमा हावी छ। तपाईँको जस्तो समस्या घर घरमा छ, सबैसँग छ। म यसै प्रसङ्गमा एउटा विषयवस्तु जोड्न चाहन्छु। एउटा गाउँमा एकजना बाबु र छोरा बस्ने गर्दथे। तिनको छोरा पनि अत्यन्तै रिसालु प्रवृत्तिका थिए। साना साना कुरामा बाबुसँग रिसाइरहन्थे। त्यति मात्रै होइन, कतिपटक साथीभाइहरूसँग सम्बन्ध बिगारेर आउँथे, अफिसमा पनि झगडा गरेर आउँथे। उनलाई सबैले तिरस्कार गर्ने गर्दथे। एक दिन घरमा आएर बाबुलाई भन्छन्, बाबा मलाई अत्यन्तै गाह्रो भइरहेको छ, पीडा भइरहेको छ, मलाई एउटा यस्तो उपाय बताउनुहोस् कि म यो रिसबाट सधैँ सधैँका लागि मुक्त हुन सकौँ। बाबुले एक मुठी काँटी उनको हातमा राखिदिन्छन् र भन्छन्, बाबु जब जब तिमीलाई रिस उठ्छ यो काँटी त्यो रुखमा लगेर ठोक्नु। अनि छोराले पनि त्यसै गर्न थाले। जब जब रिस उठ्छ त्यो रुखमा गएर हम्मरले काँटी ठोक्न थाले। त्यो ठोकिरहँदा उनको ध्यान ठोकाइमा गएको हुँदा रिस शान्त भएको अनुभूति उनले गर्दथे। तर फेरि पटक पटक बेला मौकामा उनी रिसाइ नै रहन्थे। जति पटक रिसाउँथे आएर त्यो रुखमा काँटी ठोक्ने गर्दथे। यसै क्रममा एक दिन उनी काँटी ठोकेर फर्कँदै गर्ने क्रममा यी सबै क्रियाकलाप एकजना सन्तले, एकजना गुरुले देख्नुभएको थियो र ती छोरा काँटी ठोकेर फर्किरहेको बेला ती गुरुले सोध्नुहुन्छ, बाबु तिमीले त्यो रुखमा के गरेर आएका? ती छोरा चाहिँ भन्छन्, गुरुदेव मैले त्यो रुखमा काँटी ठोकेर आएको। किन त्यसो गर्यौ? मलाई जब जब रिस उठ्ने गर्छ तब तब म त्यो रुखमा काँटी ठोक्ने गर्छु। के तिमीले काँटी ठोकेपछि तिम्रो रिस सधैँका लागि समाप्त भएको छ त? छैन गुरुदेव, एकछिनका लागि समाप्त हुन्छ, त्यो पटकका लागि समाप्त हुन्छ, अनि अप्रिय घटना भने घट्न पाउँदैन। ल आऊ, म तिमीलाई यस्तो उपाय बताइदिन्छु, यो तिम्रो रिस सधैँ सधैँका लागि समाप्त हुनेछ। हस्, त्यसका लागि तिमीले मेरो अगाडि एकपटक रिसाएर देखाउनु पर्छ। सक्छौ? ल रिसाउ त। उनी गुरुको अगाडि रिसाउन सक्दैनन् र भन्छन्, म हजुरको अगाडि रिसाउन सक्दिनँ। किन सक्दैनौ? किनकि गुरुदेव, यो रिस अचानक आउने प्रक्रिया हो। मैले अहिले हजुरको अगाडि म कसरी रिसाउन सक्छु र? सक्दिनँ। त्यसपछि गुरुले भन्नुहुन्छ, तिमी यदि मेरो अगाडि रिसाउन सक्दैनौ भने यो रिस तिम्रो स्वभाव होइन, यो रिस तिमी होइनौ, यो रिस तिम्रो अङ्ग होइन। यदि तिम्रो स्वभाव हुँदो हो त, यदि तिम्रो अङ्ग हुँदो हो त, रिस तिमीले चाहे अनुसार जतिखेर चाह्यौ त्यतिखेर तिमीले रिसलाई बोलाउन सक्थ्यौ, रिसलाई उजागर गर्न सक्थ्यौ, तर सकेनौ। त्यसकारण तिमी अलग, रिस अलग छ। एकपटक निहाल, चिन्तन गर, यदि यो रिस तिम्रै स्वभाव भएको भए जतिखेर पनि निस्कने गर्दथ्यो। अब तिमीले के गर, तिमीले थाहा पायौ यो रिस तिम्रो अभिन्न अङ्ग होइन, यो रिस तिम्रो स्वभाव होइन। अब रिस उठ्नासाथ रिस कहाँबाट उठिरहेको छ, कुन गतिले अघि बढिरहेको छ, त्यसलाई निहाल्दै जाऊ, निहाल्दै जाऊ। रिस उठिरहेको स्रोत पत्ता लगाऊ। यदि तिमीले त्यो रिसको स्रोतलाई, कारणलाई पत्ता लगायौ भने तिमीलाई यो रिसले केही गर्न सक्दैन। रिस आफै समाप्त भएर जान्छ। जसरी हाम्रो कोठाभित्र यदि हामीले सर्प पसिरहेको देख्यौँ भने त्यो सर्पले हामीलाई टोक्न सक्दैन। यदि हामीले सर्प देखेनौँ भने त्यो सर्पले हामीलाई टोक्छ। तसर्थ रिस पनि जब तिमीले देख्छौ कहाँबाट उत्पन्न भएको छ, त्यो कारण जब तिमीले देख्छौ त्यो रिसले पनि तिमीलाई छुन सक्दैन। जसरी हाम्रो दृष्टि परिरहेको बेलामा सर्पले हामीलाई टोक्न नसके झैँ। त्यसपछि यति सुनिसकेपछि, यति बुझिसकेपछि त्यो छोराले केही बुझे बुझे जस्तो फिल गर्छन्, शरीर तन्किए जस्तो हुन्छ, मुहार उज्यालो हुन थाल्छ। अनि गुरुले सोध्नुहुन्छ, के भयो? गुरुदेव, मलाई आभास भइरहेको छ, साँच्चै नै म र रिस अलग रहेछौँ। मैले हिजोसम्म मै रिस हुँ भन्ने सोचेर मात्रै रिस बढ्दै बढ्दै गएर त्यो रिसले मलाई क्षति पुर्याएको रहेछ। तर आज बोध भइरहेको छ, हजुरको यो ज्ञान सुनिसके पश्चात मलाई बोध भइरहेको छ रिस र म अलग रहेछौँ। मैले रिस कहाँबाट आउँछ भन्ने कारण पनि अब पत्ता लगाइसकेँ गुरुदेव, अब मलाई यो रिसले छुन सक्दैन। गुरुले भन्नुहुन्छ, यदि तिमीलाई अब साँच्चै नै रिसले छुन सक्दैन, अब तिमीले रिस अलग तिमी अलग भन्ने जानिसकेका छौ, देखिसकेका छौ भने जाऊ त्यो रुखको काँटी गएर निकालिदेऊ। त्यसपछि त्यो छोरा चाहिँ गएर सबै काँटी निकालिदिन्छन् रुखबाट। अनि गुरुले भन्नुहुन्छ, हेर त, तिमीले त्यो काँटी ठोक्दाखेरि त्यो रुखमा चोट लागेको छ, घाउ भएको छ। हो, त्यस्तै तिमी पनि दोस्रो व्यक्तिसँग जति पटक रिसाउँछौ नि, जति पटक अरूलाई चोट दिन्छौ नि, उनीहरूको दिलमा पनि यसै गरी चोट लागेको हुन्छ, घाउ लागेको हुन्छ। अब यो केही समयपछि यो घाउ त पुरिएला, तर यसको दाग, यसको चोट कहिल्यै पुरिँदैन। त्यसै गरी तिमीले अरूलाई दिएको धोका, अरूलाई देखाएको रिस, आक्रोश समय बित्दै जाँदा सामान्य हुँदै त जाला, तर उनीहरूको हृदयमा तिमीप्रति राम्रो दृष्टिकोण कहिल्यै हुने छैन। तिमीप्रति सधैँ शङ्का, भय उत्पन्न भइ नै रहन्छ उनीहरूलाई। तसर्थ रिस आउनासाथ रिस पोख्ने होइन, रिस कहाँबाट आएको छ त्यसलाई देख्ने हो। यति गर्नासाथ तिमीलाई कहिले पनि रिसले छुन सक्दैन। तिम्रो जिन्दगीबाट रिस सधैँभरिका लागि बाई बाई हुनेछ। त मित्रहरू, हामीले यति सुनिसके पश्चात अब हामीले पनि एकपटक चिन्तन गरौँ। जब रिस उठ्छ, रिस उठिरहेको बेलामा यो रिस कहाँबाट आएको छ, त्यो रिस आएको स्रोत, आएको कारण पत्ता लगाउनुहोस्। पत्ता लाग्न साथ अब रिस रिस रहँदैन, मुसुक्क हाँसोमा परिणत हुन्छ तपाईँले देख्न साथ। जसरी त्यो सर्पलाई हामीले निहालिरहँदा उसले डस्न सक्दैन, त्यसै गरी अब हामीले पनि रिसलाई देख्न सक्यौँ, त्यो रिसको कारणलाई बुझ्न सक्यौँ भने कोठाबाट सर्पलाई खेलाइ खेलाइ धपाए जस्तै हामीबाट पनि त्यो रिसलाई धपाउन सक्छौँ। धन्यवाद। जय गुरुदेव।